नमस्कार साथीहरू, म राजु अनि म मेरो एकजना साथी श्रीहरिसँग सानो गफ गर्दैछु र यो गफलाई म अरू साथीभाइ समक्ष पनि पुर्याउने उद्देश्यले रेकर्ड गर्न पनि लगाइराखेको छु मेरो साथीलाई। मैले एउटा यस्तो विषयको बारेमा चाहिँ गफ गर्न गइराखेको छु, मेरो साथीसँग चर्चा गर्न गइराखेको छु। मलाई एउटा यो धेरै दिनदेखि दिमागमा आइराखेको छ यो पत्रकारिता सम्बन्धमा। म जहिले पनि समाचार हेर्छु, टिभीमा हेर्छु, यो अनलाइन मिडियामा हेर्छु, जहाँ पनि हेर्दाखेरि नकारात्मक समाचार मात्र छ। नकारात्मक हरि, मैले साँच्ची भनेको, जहाँ पनि नकारात्मक मात्रै छ। ए यो नेताले यस्तो गर्यो, उसले यस्तो गर्यो, बिजुली छैन, नेपाल भनेको खत्तम भयो, बर्बाद भइसक्यो, सबैले भ्रष्टाचार मात्रै गर्ने देश। त्यहाँ भएको राम्रो कुराको त एउटा कसैले चर्चा नै गरेको छैन। ए प्रधानमन्त्रीले यसो गर्यो, हाम्रो देशको प्रधानमन्त्री नै खराब, नेता नै खराब, अब पहिला एउटा राजा थियो, अहिले 601 जना राजा। मान्छेले कसैले बुझिराखेको छैन कि त्यहाँ नराम्रो मात्रै कुरा गर्नुहुन्न, कुनै केही राम्रो त गर्नु पऱ्यो नि। देश नेताले बनाएन, नेताले बनाएन, खै त हामीले चाहिँ के गर्यौँ त? उसो भए हामीसँग पावर छैन भन्ने कुरो हुँदैन। धेरै मान्छे मिल्दाखेरि त्यति धेरै पावरै नभए जनता भन्ने हो भने राजा नै कसरी ढले त? त्यत्रो तन्त्र नै ढल्दो रहेछ नि त जनताले चाह्यो भनेदेखि त। भनेपछि पावर छैन नि, एकजनासँग नि पावर हुन्छ, प्रत्येक व्यक्तिसँग पावर हुन्छ, तपाईँ हामीसँग नि पावर छ। त्यो कुराको बारेमा पनि हामीले चाहिँ के गर्यौँ त? र कसैले गरेको छ, कुनै व्यक्तिले एउटा सामान्य केही उदाहरण स्वरूपमा चाहिँ कसैले एउटा बाख्रा पालन गरेर पनि आफ्नै देशमा चाहिँ दुई तिनजना मान्छे जागिर खान राखेको छ भने त्यो पनि एउटा राम्रो हो नि त। त्यसको चाहिँ समाचार बनायौँ त हामीले, बनायौँ, तर सानतिना मिडियाले बनाए, कुनै मिडियाले बनाए, सानो त्यसलाई कभर स्टोरी छैन, त्यो मेन स्टोरी होइन। त्यो मेन स्टोरी त कुन नेता आज कहाँ गएर रिबन काटे, कुन मन्त्रीले गएर चाहिँ के भाषण दिए, त्यो भाषणले खासै केही उपलब्धि होस् नहोस् देशको लागि त्यसको मतलब छैन। तर एउटाले विदेशबाट फर्केर एउटा मार्ट खोल्यो, विदेशको चाहिँ नि तपाईँको त्यहाँको सिप सिकेर एउटा कुनै पसल खोल्यो, त्यहाँको डिपार्टमेन्ट स्टोर जस्तै कपी गरेर कुनै एउटा हिसाबले चाहिँ देशमा चाहिँ अलिकति राम्रो गरौँ भनेर केही गर्न थाल्यो, ओहो त्यसको बारेमा नो चर्चा, कसैले गर्दैन यहाँ। मैले के मात्र भन्न चाहेको भने सम्पूर्ण पत्रकार साथीहरू, मित्रहरू, सिनियर पत्रकारहरू, जो अझ म रिक्वेस्ट मेनली चाहिँ सिनियरहरूलाई गर्न चाहन्छु। सामान्य अरू पत्रकारहरूले त सबै क्षेत्रमा लागिरहनु भएको छ, तर मेन फोकस मेन ठुला ठुला सिनियर पत्रकारहरूले ध्यान दिनुभयो भने जुनसुकै क्षेत्रलाई पनि अगाडि पुर्याउन सहयोग पुग्छ। त्यही भएर मैले अन्तर्हृदयदेखि रिक्वेस्ट गर्न चाहेँ, यस्ता टपिक्सलाई पनि मेन विषय बनाइदिनु होला, जसले मोटिभेसन दियोस् युवाहरूलाई, देशमा केही होस्, जसले केही गर्न चाहन्छ, कसैले केही गरेर सामान्य भए पनि पोजिटिभ केही काम गर्दाखेरि त्यसको बारेमा पनि समाचार बनाइदिनुहोस् न। कुनै एउटा सामान्य एउटा पश्चिममा भएको एउटा केटाले चाहिँ नि आफ्नो गाउँमा केही एउटा सुरुवात गर्छु, म एउटा बिजनेस गर्छु भनेर सामान्य ठुलो होइन 1 लाखकै लगानी गरेर उसले सामान्य केही गर्यो, गाउँको अर्को एउटा केटालाई पनि जागिर दियो, एउटा सामान्य केही गर्यो, लौ त त्यसलाई चाहिँ प्रमुख समाचार बनाएर बनाइदिउँ त एक दिन। त्यसलाई एउटा सामान्य 1 लाखको लगानी गरेकोलाई प्रमुख समाचार बनाउन नसकिएला, नसक्नु होला तपाईँहरू, त्यो अर्कै कुरो छ। तर त्यही जस्तै उदाहरणको स्वरूप अर्को केही त छन् नि, जसले केही अलिकति फरक गर्न खोज्दैछ, नेपालको अर्थतन्त्र विकासको लागि सहयोग पुग्ने केही पनि गर्छ भने त त्यसले त पक्कै पनि केही अरू युवामा पनि केही सन्देश त जाओस्, त्यसलाई प्रमुख समाचार बनाइदिउँ न, किन मिल्दैन? त्यसलाई प्रमुख समाचार बनाइदियो भने अन्य युवाहरूलाई पनि ओहो है हो त है, हामीले नि केही गर्न सकिन्छ नि भन्ने त्यहाँबाट कुरा आउँछ नि त। मनमा जब पस्यो बीज रोपिदिन सक्नुपर्छ, पत्रकारको काम त्यो हुनुपर्छ। नकारात्मकता मात्रै नछरिदिउँ न। यति धेरै युवाहरू, 50-60 लाख युवाहरू चाहिँ नि खाडीमा छन्, विदेशमा छन्, कहाँ छन्, उनीहरूले जम्मै के सोचेर बसेका छन् भने नेपाल फर्केर केही गर्ने, त्यही त हो। सधैँ त्यही पत्रकारको त्यही समाचार सुनिएको छ, त्यही नेगेटिभ मात्र समाचार छ, पोजिटिभ कति भइराखेको छ नि हाम्रो देशमा, नभएको त होइन नि। हाम्रो देशमा जो यो राजनैतिक परिवर्तन जो भयो त्यसमा राम्रा कुरा धेरै भएका छन्, त्यसका चर्चा कतिको गरियो त? राजनीतिकै समाचार दिए पनि पोजिटिभको कुरा कतिको गरियो त? हामीले सकारात्मकताको कुरा कति गरियो?
गाउँ गाउँमा चाहिँ नि अब अधिकार पुग्दैछ, त्यसको बारेमा चर्चा कतिको गरियो त? त्यसको चर्चा गरिदिनुहोस्। गाउँमै अधिकार गएको छ अहिले, अब बिजनेस गर्नको लागि वातावरण बन्दैछ हाम्रै देशमा पनि, त्यो समाचार दिनुहोस् न प्लिज। म रिक्वेस्ट गर्छु हात जोडेर, त्यो चाहिँ नगर्ने, त्यस्ता कुरा त छैन। त्यही नेताको कुरा, त्यही राजनीतिका कुरा पनि नेगेटिभ मात्र, पोजिटिभ त छँदै छैन नि। अब राजनीतिका पोजिटिभ कुरा भनेको चाहिँ त्यो गभर्मेन्टसँग रिलेटेड पत्रकारहरूले चाहिँ नि त्यहाँको मन्त्रीहरूको पोजिटिभ पोजिटिभ उनीहरूको प्रशंसाको लागि गाएर दिन्छन्, त्यही हो पोजिटिभ समाचार भनेको, अरू छैन। त्यही कारणले म भन्न चाहन्छु, हामीले चाह्यौँ भने धेरै गर्न सक्छौँ, जनताले युवाले गर्न चाह्यौँ भने। तर त्यो युवाहरूलाई मोटिभेट गर्ने काम चाहिँ मैले के मात्र देख्छु भनेदेखि पत्रकार साथीभाइहरूको देख्छु। उहाँहरूले चाहनुभयो भने देश विकास गर्नु त पत्रकारले सक्छ जस्तो लाग्छ मलाई त। अहिले त यो अनलाइन मिडियाले त झन् यति रूप लिएको छ कि, यति रमाइलोसँग चाहिँ प्रगति गरेको छ कि यति छिटो भाइरल हुन्छ कुनै एउटा टपिक जोडिदिने हो भने त्यो। त्यसैले ठुलो पावर छ पत्रकार साथीभाइहरूसँग। त्यो पावरको युटिलाइज गरेर सम्पूर्ण युवाहरूको दिमागलाई मोटिभेट गरिदिने समाचार बनाइदिनुहोस्, जुन समाचारले नेपालमा भएको रियालिटीलाई भनिदिनुहोस्। नेपालमा राजनीतिक स्थिरता केही रूपमा भए पनि अब बढेको छ, स्थिरता भएको छ। पहिला जस्तो दङ्गा फसाद ढुङ्गा मोडा आन्दोलन धेरै कम भएको छ, बिजनेस गर्न केही सहज भएको छ। अब आफ्नै देश फर्कौँ, केही गरौँ। हामी भन्छौँ व्यापार घाटा भयो, व्यापार घाटा भयो। त्यसको लागि केही गर्नलाई कसरी घाटा कम गर्न सकिन्छ? गभर्मेन्टले मात्रै सोचेर पुग्दैन, हामी सिङ्गल सिङ्गल व्यक्तिले पनि केही त गर्न सक्छौँ आफ्नो देश। त्यसले मेरो देशको लागि मात्रै भनेर होइन, मेरो लागि गर्छु। तर मेरो लागि गर्दाखेरि मैले मेरो ठाउँमा मेरो 2 रोपनी जग्गामा काउली मात्रै रोपेँ भने पनि इन्डियाबाट कति किलो काउली आउँथ्यो, मैले 100 किलो काउली मात्रै उत्पादन गरेँ भने पनि इन्डियाबाट आउने 100 किलो काउलीको पैसा हाम्रो नेपालको पैसा इन्डियामा जाँदैन। म एकजनाले 100 किलो काउली फलाउँदाखेरि त्यति किलो काउलीलाई इन्डियालाई जुन पैसा हामीले तिर्थ्यौँ त्यो तिर्न पर्दैन। त्यसरी थोरै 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 गरेर धेरै हुने हो। व्यापार घाटा कम गर्ने भन्छौँ हामी, तर त्यसको लागि चाहिँ यस्तो सानातिना कुराबाट हुने हो। सबै यो कुरो जनाइदिनुहोस् न, बताइदिनुहोस् न। हाम्रो सबै युवाहरूलाई
नेपालमा गएर।
हामीले भनेका छैनौँ। कति युवाहरूले नेपालमा बसेर 2 लाख, 3 लाख, 4 लाख, 5 लाख कमाउने युवाहरू धेरै भइसक्यो अहिले। एउटा रेस्टुरेन्ट व्यवसाय गरेर मेरो एकजना साथी हुनुहुन्छ, उहाँले 2 वर्ष अगाडि खाडीबाटै फर्किनु भएको हो। फर्केर काठमाडौँमा 2 वर्षको अन्तरालमा काठमाडौँभित्रमा आफ्नो एउटा रेस्टुरेन्ट खोलेर त्यसको 5-6 वटा ब्रान्च बनाएर नाम चलाइसक्नुभयो। अहिले महिनाको 4 लाख 5 लाख कमाउनुहुन्छ उहाँले। यहाँ हुँदाखेरि उहाँको चाहिँ 50-60 हजार थियो। भनेपछि कसैको नि केही पनि नहुने रहेछ त, हुन्छ नि। तर त्यसको लागि हामीले पहिला आँट्नु पर्यो। म सम्पूर्ण युवा साथीभाइहरूलाई म भन्न चाहन्छु, साथी हो आँटौँ, केही गरौँ। अब त हामी सधैँ विदेश भनेका छौँ, हाम्रो देशमा त वातावरणै छैन, सरकारले नि साथ दिँदैन, कसैले नि साथ दिँदैन, भ्रष्टाचार हुन्छ, कसैले सरकारी कर्मचारीले साथ दिँदैन, केही गर्न खोजे यस्तो देश पत्तुर देश खत्तम देश, त्यो मात्रै नभनौँ। हामी आफूले नि योगदान दिउँ र त्यो देशको लागि मात्रै होइन, सर्वप्रथम हाम्रो लागि, तर हाम्रो लागि गर्दाखेरि यो देशको लागि पनि हुन्छ। हामी आँटौँ, तातौँ, रिस्क लिगौँ, केही गर्न सकिन्छ। धेरै साथीभाइले गरेका छन् नेपालमा गएर। अब हामी पनि आँटौँ न यार, हामी पनि तातौँ न, नसक्ने गर्न सकिन्छ, जसरी पनि सकिन्छ, गर्नुपर्छ भनेर यहाँदेखि मनदेखि भन्नुपर्छ, सकिन्छ। तर ए गर्ने हो भनेर विदेशमा भएको जस्तो राम्रो जे पनि छोडिदिएर सर्लक्क जाने एउटा के गर्ने भनेर पहिला हामीले प्लान गरौँ, के गर्ने, हाम्रो गोल सेटिङ बनाऊँ, भिजन के छ त्यो भिजन गोल सेटिङ सबै प्रिपेयर गरौँ, लागिहालौँ, तातिहालौँ, विदेश छोडौँ, नेपाल जाउँ, काम सुरु गरौँ। बेस्ट अफ लक भन्न चाहन्छु म सबैलाई र पत्रकार साथीभाइहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, नमस्कार, प्लिज मोटिभेट गरिदिनु होला युवा साथीभाइहरूलाई। धन्यवाद।